त्यो मुर्दा रहँदा होइन, कहाँ गयो भनेको? खोइ फोन त। त्यसका आज
कसको फोन आयो फेरि? हेलो।
हेलो, जहिले पनि तँलाई फोनहरू पनि छिटो गर भात टिप्न आइज मुर्दा।
होइन, को यो?
त्यो मुर्दाले मलाई कसरी रुवाइसकेका थिए। जतिखेर जहिले अरे मोबाइल चला त्यति भएन भनेर कहिले यता डुल्छ कहिले उता डुल्छ। त्यो मुर्दाले त मलाई पछि खान दिनुहोस् है गाँठे। कसरी रुवाइस् नि मलाई, कसरी रुवाइस्। मान्छे हेर नि नबोलिकन बस्छ।
बोल्ने मौका दिनु पर्यो नि। आन्टी, मेरो कुरा सुन्नुहोस् पहिला।
लौ न नि फेरि आमालाई आन्टी भन्न लाग्यो मुर्दा त बाउलाई क्या। होइन मुर्दा, फेरि खाइस् क्या कुकुरको मुख? आमालाई आन्टी भन्न थाल्यो है गाँठे।
म तपाईँको छोरो।
कुकुरको मुख कति खान्छ नि? त राम्रोसँग छोरोको सङ्गत नगर भनेको पनि टेर्दैन, त्यसैले सिकाएको तँलाई।
म तपाईँको छोरो होइन।
लौ न नि, होइन के भन्छ सर मुर्दा? तँलाई 9-9 महिनासम्म कोखमा राखेर जन्माएको, अन्त आज आएर त म त तेरो छोरो होइन भन्न थाल्यो है गाँठे। यसले त मलाई कति रुवायो, हेर तेरो बाउ तेरै लागि भनेर विदेशको खाडीमा गएर आँखादेखि झाँगेर पसिना चुहाएर कहाँ गरिन्छ। छोरो भने यहाँ ढल्यो सिक्न भात दिएन। म त कसैले भने नि, तैँले गर्दा यहाँ मलाई गाउँ समाजमा पनि मुख देखाएर हिँड्न लाज भयो।
मेरो कुरा त सुन्नुहोस् पहिला।
त घर मुट्टी मुर्दा आज तेरा करक्का भातले सेलाउँछु म।
बस, योभन्दा दुई शब्द पनि बढी नबोल्नुहोस्। तपाईँले रङ नम्बरमा फोन गर्दै हुनुहुन्छ, एकचोटि नम्बर हेरेर।
छोरो भनेर आजको त कुन चाहिँ मोरो परेछ।
गेडे जस्तो जिन्दगी, गेडे भयो जिन्दगी।